तपाईँले यहाँ किन दुःख गरिरहनु भयो? हामीले घन्टीलाई दिने हो। रोजिना श्रेष्ठ जस्तो उम्मेदवार ल्याउनु भएको छ, कानुनको जानकार हो होइन,
अहिले जुन हामी घर दैलो कार्यक्रम गरिराख्दाखेरि जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई एकदम सकारात्मक प्रतिक्रिया दिइराख्नु भएको छ, त्यसबाट चाहिँ झन् हामी उत्साहित भएका छौँ।
जनतामा एउटा एकदम उत्साह, त्यसमाथि पनि हामीले जुन उम्मेदवारलाई अगाडि सारेका छौँ होइन, सक्षम, शिष्ट होइन, भद्र खालको, र जनतामा पनि त्यही। आज पनि अब कति ठाउँमा जाँदाखेरि त अनि त्यसले एउटा थप उत्साह चाहिँ के भन्यो भन्दा उहाँ त यहीँको अब छोरी पनि होइन, यो भूगोललाई पनि बुझ्या। मलाई खुसी के पनि लाग्यो भन्दा उहाँले त्यो जनताको समस्याको कुरालाई चाहिँ जुन जुन ठाउँमा त्यो दुःख, जस्तै पानी फुटेका होइन, ढलर भएको, आफ्नो क्षेत्राधिकार बुझेर जनतामाझ कुरा गर्दा एकदम उत्साहजनक र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार विभागका साथीहरूको पनि जुन उत्साह छ होइन, त्यसले एकदमै राम्रो सन्देश दिएको छ हामीलाई।
त्यो त सबैले आफ्नो दाबी गरिराख्नु भएको छ यति बेला के थुप्रैजनाले यहाँ उम्मेदवार दिनुभएको छ, तर उहाँलाई नै मतदान गर्नुपर्ने कारण 1 2 3 भनेर ठ्याक्कै जनताले बुझ्ने गरी
एकदम तपाईँलाई त्यो प्रश्नको लागि एकदम धन्यवाद। किन भन्दा हाम्रो उम्मेदवार रोजिना श्रेष्ठ चाहिँ स्थानीय सरकार सञ्चालन ऐनबाट पनि सुसज्जित हुनुहुन्छ, जानकार हुनुहुन्छ। कार्यपालिकामा भोलि कसरी प्रस्तुत हुने पनि उहाँलाई थाहा छ, नगरसभामा यो 16 वडाको एजेन्डालाई कसरी लाने पनि उहाँलाई थाहा छ। भनिसकेपछि तपाईँले 1 2 3 भन्नुभएको थियो, तर त्यो बाहेक पनि हाम्रो यो समाज भनेको अलिकति सांस्कृतिक रूपले, सामुदायिक रूपले अलिकति तपाईँको सम्पन्न समृद्ध समाज र त्यो मुद्दा पनि सानोदेखि नै त्यही संस्कारमा हुर्केको भएकोले गर्दाखेरि यहाँको जनजनको मन मनको आवाज बन्न सफल हुने यो कुराहरूले गर्दा रोजिना श्रेष्ठ उत्कृष्ट उम्मेदवार हुनुहुन्छ। र अर्को तपाईँले भन्नुभएको सबैले दाबी गर्ने उहाँहरूको त्यो सुविधा हो, त्यसमा हामी सबैको तर्फबाट उहाँहरूले गरेको दाबीमा हाम्रो शुभकामना छ, तर सबै कुरा चाहिँ जनताको हातमा छ।
होइन। यति बेला स्वतन्त्रहरूलाई तपाईँहरूले मिलाउन सक्नु भएन भन्ने आरोप लागिरहेछ नि त। अहिले स्वतन्त्रबाट विभिन्न उम्मेदवारहरूले तपाईँहरूलाई चाहिँ एकदमै कुनै न कुनै हिसाबले घोचपेच गरेको पनि देखिन्छ सामाजिक सञ्जालहरूमा, गुनासो गरिराख्नु भएको छ राजसभाले हामीलाई चाहिँ छोड्नु पर्थ्यो भनेर के।
हो, त्यो चाहिँ होइन, प्रश्नको लागि फेरि धन्यवाद। त्यो चाहिँ फेरि हामीले बहकिएर गरेको निर्णय होइन। हामीले हाम्रो राष्ट्रिय भेलामा नै हामी तिनवटा तरिकाबाट उपनिर्वाचनमा भाग लिन्छौँ भनेको थियौँ। हाम्रो सक्षम उम्मेदवार भयो भने घन्टी हाम्रो उम्मेदवारलाई दिन्छौँ, उम्मेदवारलाई केही गरी घन्टी सापट्टि चाहिन्छ भने त्यो पनि दिन्छौँ, र कुनै ठाउँहरूमा चाहिँ राम्रो स्वतन्त्र सबै समर्थन गर्छौँ भन्ने हाम्रो राष्ट्रिय भेलाको निर्णय अन्तर्गत नै हामी बसेका छौँ। त्यसबाट हामी एक रत्ती पनि विचलित भएको छैनौँ
तपाईँहरूसँग छलफल बहस कुनै भएन अन्य उम्मेदवारहरूसँग?
भयो। र आज मैले जानकारीमा पाएअनुसार एकजना स्वतन्त्र उम्मेदवारले त उहाँको उम्मेदवारीको समर्थन नै हाम्रो उम्मेदवारलाई पनि दिइसक्नु भयो भन्ने पनि सुनेको छु, दिनु भन्ने पनि एउटा मैले त्यो जानकारी पाएको छु।
ए उहाँले उहाँलाई समर्थन दिइसक्नुभयो एकजनाले?
त्यसले गर्दाखेरि यसलाई हामी सुसंस्कृत तरिकाले यो एउटा हाम्रो लागि पनि अवसर हो जनताको माझमा जाने र हाम्रा उम्मेदवार क्लियर हुनुहुन्छ होइन, र यसमा जनताले न्याय गर्छ भन्नेमा हामी सबै हाम्रो टिम पूर्ण विश्वस्त छ।
र यो हामी निरन्तर अब कति दिन हामी घर दैलो छ त्यसपछि हामी लाग्छौँ।
त्यही त तपाईँले जुन किसिमको एउटा अभियान चलाउनु भएको छ नि अहिले, प्रचार बचाउ अभियान चलाउनु भएको छ, विभिन्न महिला पनि हुनुहुन्छ, एक किसिमले त्यो हिसाबले भावनात्मक रूपमा तपाईँलाई पनि सपोर्ट हुनसक्छ भन्ने छ, तर खास क्या तपाईँलाई नै भोट हाल्नुपर्ने कारण तपाईँ आफ्नै मुखबाट सुनाइदिनु न,
हजुर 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 सब हजुर। हाम्रो विराज सरले भनिसक्नुभयो होइन, जुन एउटा स्थानीय तहमा म यहीँ जन्मेँ, यहीँ हुर्किएँ होइन, यहाँको माटो मैले 40-45 वर्ष भइसक्यो म यहीँ हुर्किएर बढेर यहाँको समस्या के के छ मलाई त थाहा छ नि त, बाहिरबाट आउने भन्दा नि मैले त यहाँ आफैले भोगेर आएको छु नि, त्यही समस्याहरू समाधान गर्नको लागि नै मैले आफ्नो प्रतिनिधित्व गर्दै वडा अध्यक्षको लागि उम्मेदवार दिएकी हुँ।
ठ्याक्कै के चाहिँ गर्नुपर्ने काठमाडौं 16मा?
गर्नुपर्ने धेरै छ हेर्नुहोस्, अब वडामा गएपछि हामीले यति दुःख भइरहेको छौँ होइन, त्यो हामी वडावासी सबैलाई थाहा छ। त्यो यो गर्ने भनेको छैन, गर्ने कुरा धेरै छ। म त्यहीँ गएर हजुरहरूलाई काम गरेर देखाउँछु, कुरामा बोलियो भन्दा नि काम गरेर देखाउँछु म
होइन, कुनै कुनै उम्मेदवारले त 6 महिनामा आधी, त्यसपछि बाँकी कार्यकालमा आधी भनेर त्यो किसिमको घोषणा पनि गर्नुभएको छ के।
होइन। उहाँहरूले गर्नु होला, तर मेरो आफ्नै तरिका छ होइन। मैले चाहिँ भनिहालेँ हजुरलाई, म कुरा बढी गर्ने होइन, म काम गर्नको लागि आएको हो, मलाई काम गर्नलाई समय दिनुहोस्
तैपनि एउटा कुनै योजना घोषणापत्र तपाईँले सार्वजनिक गरिसक्नु भएको छ।
होइन। मैले घोषणापत्रमा पनि कस्तो लेखाएको छु भने मैले नसक्ने अरूले जस्तो यो गर्छु त्यो गर्छु भनेर लेखाएको छैन। मैले वडामा देखेको जुन मैले हेरेँ त वडा स्तरीय त हो नि होइन, त्यही भएर वडामा भएको विकृति विसङ्गतिहरू हटाउने र त्यहाँ जुन जनमानसले भोग्नु परेको समस्याहरूको बारेमा मात्र मैले लेखाएको छु, त्यही चाहिँ मैले समाधान गर्ने हो।
त्यो त जित सुनिश्चित भनेर राजसभाका कार्यकर्ताहरू अहिले भर्खर हामीले पनि देख्यौँ, जित सुनिश्चित छ, घोषणा गर्न बाँकी छ पनि भन्नुभयो होइन, त्यो आधार देखिसक्नुभयो तपाईँहरूले।
हजुर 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 देखिसकेका छौँ। हामीलाई जुन जनमानसले सहयोग गर्नुभएको छ, सकारात्मक प्रतिक्रिया दिइराख्नु भएको छ, त्यसबाट नै हामीले एकदम सकारात्मक प्रतिक्रिया आएको भएर नै हामी उत्साहित भएर अगाडि बढिरहेका छौँ।
फेरि एउटा ठुल्ठुला चुनौतीहरू त तपाईँमा छन् नि, फेरि विभिन्न 3वटा राजनीतिक दलहरू छ, ठुल्ठुला राजनीतिक दलहरू, त्यसै गरी स्वतन्त्र उम्मेदवार हुनुहुन्छ।
यसो छ, जुन ठाउँमा चुनौती छ, हजुर जुन ठाउँमा चुनौती हुन्छ नि त्यहाँ हामीले अवसर खोज्न जानुपर्छ र चुनौतीलाई चिर्दै गएर अवसर निकाल्नुपर्छ।
दिदी अहिले घर दैलो कार्यक्रममा पनि हुनुहुन्छ, तपाईँलाई हतार पनि भइरह होला।
हजुर मलाई हतार छ, धेरै ठाउँमा पुग्नु छ।
तपाईँको अब हामी थोरै एउटा लास्टमै लास्टमा छोटोमा यहाँका जनप्रतिनिधिहरूलाई तपाईँ लास्टमा के भन्न चाहनुहुन्छ?
हजुर म यहाँको जनप्रतिनिधिहरूलाई म के भन्छु भने आउँदै गरेको मङ्सिर 16 मा हजुरहरूको स्वविवेक प्रयोग गरेर यसपालि घन्टी चुनाव चिन्हमा मतदान गरेर यो चेली रोजिना श्रेष्ठलाई सहयोग गरिदिनु हुन
लास्टमा छोटोमा भन्नु
अब थोरै आज चाहिँ गाडी तोडफोड भएको भन्ने कुरा पनि हामीले सुन्यौँ, के हो खास यथार्थ?
हार्दिक अनुरोध गर्दछु। हजुर, त्यो अब हामीले बुझ्नै बाँकी छ। म त अहिले घर दैलोमा हिँडिरहेको छु होइन, त्यसको अनुसन्धान भइरहेको छ, त्यसको बारे पछि प्रतिक्रिया जानकारी आउँछ।
दिदीसँग अलिकति।
माहौल एकदम सकारात्मक छ। हामी अब सुरुवाती दिनदेखि नै लागिरहेका छौँ होइन। अब हामी घर दैलो कार्यक्रम पनि गरिरहेका छौँ, बिहानको समय र बेलुकाको समयमा गरिरहेका छौँ। आम नागरिकहरूले हामी जो जो नागरिकहरूको घर दैलोमा पुगेका छौँ सबैको आशाको केन्द्रबिन्दुमा हामी रहेका छौँ। सबैजना नागरिकहरू वडावासीहरूमा एउटा छुट्टै खालको यो पोजिटिभ इनर्जी हामीहरूलाई देख्दाखेरि तपाईँहरू चाहिँ साँच्चै विकल्पमा आउनुभएको छ, तपाईँहरूले चाहिँ साँच्चै परिवर्तन गर्नुहुन्छ भन्ने चाहिँ उहाँहरूमा परेको छ र हामी त्यही अनुसार काम गर्छौँ भनेर नै हामीले उहाँहरूलाई प्रतिबद्धता पनि जनाइरहेका छौँ।
रास्वपाको लागि यति बेला प्रतिकूल समय भनेर भनिन्छ क्या। रास्वपाका सभापति चाहिँ अध्ययनको के अरे अनुसन्धानको लागि पक्राउ पर्नु भएको छ। त्यसै गरी विभिन्न अब सत्तारूढ दलहरूले तपाईँहरूलाई राजनीतिक प्रतिशोध साधेको भन्ने आरोप पनि तपाईँहरूलाई लाउनु भएको छ। यस्तो प्रतिकूल विषम परिस्थितिमा पनि तपाईँहरूलाई कन्फिडेन्स छ यहाँ जितिन्छ भनेर?
एकदम एकदम। किन कन्फिडेन्स छ भन्दाखेरि अब अहिले यो जुन राज्यले प्रतिशोध साधिरहेको छ नि, यसले गर्दाखेरि आम नागरिकहरूमा के परेको छ भन्दाखेरि रवि लामिछाने निर्दोष छ। यति समयसम्म हिरासतमा राख्दाखेरि पनि रवि लामिछानेको एउटै प्रमाण भेटिएको छैन भने रवि लामिछाने निर्दोष छ। अब यो साँच्चै राज्यले रवि लामिछाने एउटा व्यक्तिको लागि राजनीतिक प्रतिशोध साधिरहेको छ। अब चाहिँ हामी उहाँहरूलाई ब्याकफायरको रूपमा चाहिँ हामी मत परिवर्तन गरेर चाहिँ प्रतिशोध साध्छौँ, यो हामी जनताहरूको बोली हो भनेर चाहिँ उहाँहरूले हामीलाई कन्फिडेन्ट बिल्डअप गराइराख्नु भएको छ।
होइन, तपाईँले कसरी दाबी गर्न सक्नुहुन्छ रवि लामिछानेजी अहिलेसम्म निर्दोष हुन्छ भनेर? थुप्रै प्रमाण भनेर अगाडि पनि त्यहाँ पत्रकार सम्मेलनमा बोलिएको कुरा भयो
होइन, तपाईँले प्रमाणहरू चाहिँ अगाडि तपाईँको मिडियाबाट, तपाईँहरू यहाँ जति पनि आउनुभएको छ तपाईँहरूको मिडियाबाट कुनै एउटा प्रमाण प्रकाशित भएका छन् त्यो मलाई भनिदिनु।
होइन?
होइन होइन, छैनन् नि।
त्यो त भएको छैन नि, तर कुनै कुनै मिडियामा चाहिँ आएको छ नि त,
होइन, त्यो कुनै कुनै मिडियामा आएको छ, त्यो कुन मिडियामा आएको छ तपाईँहरू सबैजनालाई थाहा छ कुन मिडियामा आएको छ भन्ने कुरा तपाईँहरूलाई।
राष्ट्रिय स्तरका मिडियाहरूमा आएको छ।
एक्ज्याक्टली, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि नजाओस्, आम जनताहरूमाझ नजाओस् भन्ने खालका मिडियाहरूबाट त्यो प्रचार भएको छ, त्यो भ्रम छर्नको लागि भएको छ। तर आधिकारिक प्रमाणहरू नआएको कारणले गर्दाखेरि रवि दाई स्टिल अहिलेसम्म पनि हिरासतमा बसेर पनि उहाँ कन्फिडेन्टका साथ भनिराख्नु भएको छ कि म निर्दोष छु, मैले केही बिराएको छैन, मैले केही गलत काम गरेको छैन, मैले जनताको कसैको पनि आँसु झार्ने काम गरेको छैन भनेर उहाँ आफै भनिराख्नु भएको छ। अब यसलाई हामीले अगाडि धेरै ठुलो इस्यु बनाइराख्नुपर्छ जस्तो लाग्दैन।
त्यो रास्वपाप्रति स्वतन्त्रहरूको गुनासो छ। रास्वपाले चाहिँ 138 सिट अथवा देशैभरि प्रतिनिधि सभामा उठाउनु पर्ने हो, तर वडामा सामान्य झिनामसिनामा किन लागेको भनेर स्वतन्त्र उम्मेदवारले गुनासो गरेको हामीले सुनेका छौँ।
होइन, ओडा तपाईँले झिना मसिना कसरी भन्नुभयो?
तपाईँले सुन्नु भएको छ नि होइन, स्वतन्त्र उम्मेदवारले भनेको?
ओडालाई होइन, उहाँहरूले भन्नुभयो होला होइन, तर ओडा झिना मसिना होइन है। विकास हुने भनेको स्थानीय तहबाटै हो होइन, ओडा स्तरीयबाटै हो। अब यो तार व्यवस्थापनका कुराहरू आउँछ, यो राज्यले गर्ने होइन नि, सरकारले गर्ने होइन नि, होइन। होला कुनै ठाउँमा सरकारसँग समन्वय गर्नु पर्ला, तर यहाँको व्यवस्थापन गर्ने कुराहरू यो टोलका यो ओडाभित्र भएका समस्याहरूलाई साझा रूपमा हेर्ने भनेको त ओडाले नै हो। ओडालाई चान्चुने नसम्झिनु, कसले सम्झिनु भयो होला? कृपया तपाईँहरूलाई बिन्ती गर्छु, ओडालाई चान्चुने नसम्झिनु होला।
म ठ्याक्कै नामै भनिदिन्छु के, बालेन शाहको समर्थक भनेर चिनिने अजय श्रेष्ठजीले फेसबुक लाइभ विभिन्न भाषणहरू भनिराख्नु भएको छ, रास्वपाले हामीलाई छोड्नु पर्थ्यो यहाँ देवेन्द्र श्रेष्ठलाई, तर चाहिँ उहाँहरूले मान्नु भएन, अर्को उम्मेदवार उठाउनु भयो भनेर गुनासो गरिराख्नु भएको छ।
होइन, यो त अधिकारको कुरो हो होइन। यो आफूले अब यो पाएको अधिकारलाई त जसले पनि त ग्रहण गर्न सक्छ नि त होइन, पाउने अधिकार हो नि त यो त। त्यही भएर यसलाई चाहिँ अब धेरै इस्यु नबनाऊ। यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले जति पनि घर दैलो गरेका छौँ, आम नागरिकहरूबाट पोजिटिभ मेसेज पाएका छौँ। र फेरि पनि अब हामी यो छुट्याम पनि है, फेरि पनि म काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा बस्नुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यही आउँदै गरेको मङ्सिर 16 गतेको उपनिर्वाचनमा घन्टी चुनाव चिन्हमा रोजिना श्रेष्ठलाई मतदान गरेर एकदमै धेरै बहुमतका साथ विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। यति नै गरौँ है।